राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच देखिएको राजनैतिक एकताले नेपाली राजनैतिक वृत्तमा तरङ्ग ल्याएको छ। परम्परागत दलबाट निराश जनताका लागि यी तीन नाम कुनै समय आशाको प्रतीक बनेका थिए, तर आज उनीहरूको एकताले आशासँगै गहिरो शङ्का पनि जन्माएको छ। यी दुई पात्रको राजनैतिक पृष्ठभूमि र कार्यशैली एक अर्कासँग मेल खाँदैन। बालेन शाह स्वतन्त्र पहिचान बोकेका प्रशासकीय अभियन्ता हुन्, जसको शक्ति उनको दलविहीन छविमा छ। रवि लामिछाने संसदीय राजनीतिमा उदाएका नेता हुन्, जसको लोकप्रियता धेरै हदसम्म भावनात्मक अपिल र पपुलिजममा आधारित छ। फरक फरक धरातलमा उभिएका यी पात्रको एकता स्वाभाविक भन्दा बढी रणनीतिक देखिन्छ। बालेनको लोकप्रियता उनको स्वतन्त्रता र कामप्रतिको दृढतासँग जोडिएको छ। रवि लामिछाने भने स्थापित राजनीति विरुद्धको आक्रोशलाई राजनैतिक पुँजी बनाउन सफल नेता हुन्। यस्ता भिन्न आधार भएका व्यक्तिहरूको सहकार्यले उनीहरूको स्वतन्त्र र नैतिक छविमाथि प्रश्न उठ्नु स्वाभाविक हो। रवि लामिछानेमाथि सहकारी ठगी, नागरिकता र राहदानी सम्बन्धी विवादहरू सार्वजनिक रूपमा उठिरहेका छन्। यी विषयलाई केवल राजनैतिक प्रतिशोध भन्दै पन्छाउनु विधिको शासनमा विश्वास गर्नेहरूका लागि स्वीकार्य तर्क होइन। बालेन, जो सुशासन र कानुनी शासनको पक्षधर मानिन्छन्, यस्ता विवादित पात्रसँग नजिकिँदा उनको आफ्नै नैतिक धरातल कमजोर हुने जोखिम छ। यी दुवै नेताको साझा शक्ति र कमजोरी पपुलिजम नै हो। भावनात्मक नाराबाट समर्थन जुटाउन उनीहरू सफल छन्, तर दीर्घकालीन संरचनागत परिवर्तनका लागि आवश्यक स्पष्ट विचारधारा र नीतिगत रूपरेखा अझै देखिएको छैन। भावनाले चुनाव जित्न सकिएला, तर राज्य सञ्चालन भावनाले होइन, संस्थागत सोच र स्पष्ट नीतिले चल्छ। रास्वपा स्वयं अहिले गम्भीर नैतिक र संगठनात्मक सङ्कटमा छ। पार्टीभित्र सामूहिक नेतृत्वभन्दा व्यक्ति केन्द्रित प्रवृत्ति बलियो हुँदै गएको देखिन्छ। यस्तो अवस्थामा बालेनको प्रवेशले पार्टीलाई संस्थागत बनाउने भन्दा पनि व्यक्ति पूजालाई थप मजबुत बनाउने खतरा बढी छ। व्यक्तिलाई पार्टीभन्दा माथि राख्ने अभ्यासले अन्ततः विघटन निम्त्याउने इतिहास नेपाली राजनीतिमा नयाँ होइन। जनताले रास्वपालाई फरक र वैकल्पिक शक्तिका रूपमा अवसर दिएका थिए, तर नेतृत्व नै विवाद र स्वार्थको घेरामा पर्दा त्यो भरोसा कमजोर हुँदै गएको छ। आजको रवि बालेन एकतालाई धेरै बौद्धिक वर्गले वैकल्पिक राजनीतिमाथिको अर्को परीक्षा मानेका छन्। यद्यपि सम्भावना पूर्ण रूपमा समाप्त भएको छैन। यदि बालेनले पार्टीभित्र रहेका इमान्दार र सक्षम युवाहरूलाई विश्वासमा लिएर व्यक्ति केन्द्रित राजनीतिलाई संस्थागत राजनीतिमा रूपान्तरण गर्न सके भने सुधारको ढोका खुल्ला हुन सक्छ। नेपालमा वैकल्पिक राजनीतिका लागि अझै ठाउँ छ, तर त्यो विकल्प चरित्र, नैतिकता र स्पष्ट विचारमा आधारित हुनपर्छ।